नमस्कार साथीहरू, आजको भिडियोमा हिन्दूहरूको महान ग्रन्थ रामायणको प्रमुख 10 विशेषताको बारेमा बताउँछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, धार्मिकता र धर्म पालन। रामायणले सधैँ धर्म र धार्मिकताको महत्त्वको शिक्षा दिन्छ। रामायणका पात्रहरूले धर्म पालन गरेर जीवनको उच्चतम मूल्यहरूलाई स्थापित गरेका छन्। नम्बर 2, मर्यादा र नैतिकता। रामले मर्यादा र नैतिकताको पालन गर्न सन्देश दिन्छ। भगवान रामको जीवनले सधैँ मर्यादा पुरुषोत्तमको उदाहरण प्रस्तुत गरेको छ। नम्बर 3, त्याग र बलिदान। रामायणको पात्रहरूले आफ्नो कर्तव्यको लागि व्यक्तिगत सुखको त्याग गरेका छन्। रामले 14 वर्ष वनवास स्वीकार गरेका थिए, जसले त्यागको महत्त्व देखाउँछ। नम्बर 4, धैर्य र सहनशीलता। रामायणले धैर्य र सहनशीलताको महत्त्व बताउँछ। कठिन परिस्थितिमा पनि भगवान रामले धैर्य र सहनशीलताको परिचय दिए। नम्बर 5, न्याय र सत्यता। रामायणले न्याय र सत्यताको पालन गर्न प्रेरित गर्छ। रामले सधैँ सत्य र न्यायको मार्गमा हिँड्ने निर्णय गरे। नम्बर 6, प्रेम र करुणा। रामले प्रेम र करुणाको महत्त्वको सन्देश दिन्छ। राम र सीताको प्रेम कथा र रामको करुणाले सबैलाई प्रेरित गर्छ। नम्बर 7, नेतृत्व क्षमता। रामायणले नेतृत्व क्षमताको महत्त्वलाई उजागर गर्छन्। रामले युद्धमा आफ्नो सेना र मित्रहरूको सही नेतृत्व गरे र रावणलाई पराजित गरे। नम्बर 8, मित्रता र सहयोग। रामायणले मित्रता र सहयोगको महत्त्वलाई दर्शाउँछ। राम र हनुमानको मित्रता र सहयोग कैयौँ कठिनाइको सामना गर्न सफल भयो। नम्बर 9, आदर्श पारिवारिक जीवन। रामायणले आदर्श पारिवारिक जीवनको सन्देश दिन्छ। राम, लक्ष्मण, सीता, भरत र शत्रुघ्न पारिवारिक सम्बन्धले सबैलाई प्रेरित गर्छ। नम्बर 10, आध्यात्मिकता। रामायणले आध्यात्मिकताको महत्त्वलाई उजागर गर्छ। राम र सीताको जीवनले आध्यात्मिक मार्गमा हिँड्ने प्रेरित गर्छ। साथीहरू, यो हो हिन्दूहरूको महान ग्रन्थ रामायणको प्रमुख 10 विशेषताको बारेमा। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।